सृर्जनशील खबर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज शिव 87 8का प्रतिनिधि वार्ड अध्यक्ष पनि हुनुहुन्छ, उहाँको परिचयसहित म यस कार्यक्रममा उहाँलाई स्वागत गर्दछु।
नमस्ते, स्वागत।
हजुर, अब तपाईँलाई अब यो प्रतिनिधि तपाईँको अवधिभरि तपाईँलाई शुभकामनासहित हाम्रो युट्युब च्यानल तपाईँले हामीलाई अमूल्य समय दिनुभएकोमा हाम्रो सृर्जनशील खबर युट्युब च्यानलप्रति तपाईँको कृतज्ञता ज्ञापन गर्दै आजको तपाईँको भावी दिनहरूको शुभकामना व्यक्त गर्दै अब तपाईँको योजनाहरू कस्तो रहेको छ भन्ने कुरा दर्शक माझ भनिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै।
विशेष त धन्यवाद। अब भर्खरै सम्पन्न स्थायी निर्वाचनपछि म शिव 87 वार्ड नम्बर 8को वार्ड अध्यक्षमा निर्वाचित भएको छु र म निर्वाचित भए पश्चात मेरो वार्डको सम्पूर्ण टिमहरू पहिलो बैठक भनौँ न, पदभार ग्रहण गरेको दिन पनि मैले महत्त्वपूर्ण निर्णयहरू घोषणा गरेको थिएँ, सायद तपाईँहरूले सुन्नुभयो होला। र यस शिव 87को 8 नम्बर वार्डवासीलाई मा मैले अति विपन्न परिवारहरूलाई 100 घरलाई पहिलो वर्ष निःशुल्क स्वास्थ्य बिमा वितरण गर्ने भनेर घोषणा गरेको छु। र यसरी नै अब स्थायी बसोबास गरेका नेपाली नागरिकहरू मृत्यु भएमा उहाँहरूलाई समवेदनासहित नगद रु 5000 घर घरमा पुर्याउने व्यवस्था गरेको छु। र यसरी नै अन्य अब यो चाहिँ राज्यले पनि भर्खरै मलाई लाग्छ निर्णय गरेको छ र सुत्केरी पोषण भत्ता स्वरूप पनि मैले केही रकम दिने भनेको छु। र यसरी नै छात्रवृत्तिको हकमा एसईई पास गर्ने छात्राहरूलाई यही शिव 87 8 नम्बरको कलेजमा सरकारी विद्यालयमा पढ्नेलाई 3000 र यहाँबाट बाहिर पढ्न गएमा 2000 प्रोत्साहन स्वरूप दिने भन्ने खालको मलाई लाग्छ यो नगरले गर्नुपर्ने योजनाहरू आज वार्डले हिम्मतको साथ घोषणा गरेको छौँ। पक्कै पनि यो घोषणा सँगसँगै 8 नम्बर वासीमा एउटा खुसी छाएको छ र अर्को वार्ड कार्यालयमा हिजोदेखि रहेको बिचौलियाहरूको आज अन्त्य भएको छ र निःशुल्क निवेदनहरूको चाहिँ व्यवस्थापन हामीले गरेको छौँ। यो एउटा खुसीको कुरो पनि हो।
हजुर, यो तपाईँले भन्दा भन्दै हाम्रो जुन तपाईँले बिचौलियाको कुरा गर्नुभयो नि, यो बिचौलिया चाहिँ अब के पछिल्लो समयमा गएर सावधान हुनसक्छ?
मलाई लाग्छ अहिलेसम्मको अभ्यासमा अब धेरै नै वार्डवासीहरूले थाहा पाइसकेको छ कि 8 नम्बर वार्डमा चाहिँ अब निवेदन चाहिँ निःशुल्क उपलब्ध हुन्छ भन्ने कुराहरू गएको छ। त्यसले पनि तपाईँहरूलाई आएर हेर्दा पनि हुन्छ। अब स्थापित भए कि विस्थापित भए त्यो देख्ने कुरो हो। त्यसैले सबैले सहज महसुस गरेको छ जस्तो मलाई लागेको छ।
हजुर, तपाईँले जुन अगाडिको तपाईँले केही कुराहरू यहाँनिर प्रसङ्ग गर्नुभयो, ती कुराहरू चाहिँ कहिलेसम्म लागू होला?
अब यो कुराहरू चाहिँ भर्खरै 79-80को नगरको बजेट विनियोजन भएको छ वार्डहरूमा। त्यसमा पनि विशेष मेरो लगायत धेरै वार्ड अध्यक्षहरूको इच्छा थियो 1 करोडसम्म शिव 87 नगरपालिकाले बजेट विनियोजन गर्छ वार्ड स्तरमा भनेर, तर यसपालि 70,000 मात्रै विनियोजन भएको छ। र त्यसमा अब एउटा कुनै ठोस योजना बापत 5 लाखको योजना पेस गर्ने भन्ने निर्णय भएको छ। र 70,000ले वास्तवमा यो समृद्ध वार्ड समृद्ध नगरको कुरो छ, त्यो हुन सक्छ जस्तो लाग्दैन। तर पनि जति हुन्छ त्यो 70 लाख चाहिँ वार्डमा चाहिँ अब त्यो 70 लाखलाई चाहिँ हामीहरूले अत्यन्तै सूक्ष्म तरिकाले योजनाहरू छनौट गरेर लायौँ भने पनि धेरै काम गर्न सकिन्छ। तर पनि भने जस्तो चाहिँ सकिँदैन। त्यसमा अब तपाईँहरूलाई थाहा नै छ, शिव 87को 8 नम्बर वार्ड धेरै बढी जनसङ्ख्या भएको, धेरै समस्या भएको वार्ड हो। अब त्यसमा मेरो चाहिँ विशेष अब योजना छनौटमा पनि समग्र रूपमा सबैलाई राखेर गर्ने योजना छ।
आदरणीय दर्शक, उहाँ हुनुहुन्छ हाम्रो शिव 87 8का वार्ड अध्यक्ष, युवा नेता पनि भन्नु उहाँलाई मिल्छ र उहाँको भावी योजनाहरू धेरै राम्रो। उहाँले अगाडि चुनाव हुन लगातै उहाँले धेरै राम्रा राम्रा किसिमका कुराहरू राख्दै आउनुभएको थियो दर्शकवृन्द। यसै गरी आज उहाँ मेरो साथमा हुनुहुन्छ। त्यसै गरी अब यो आउने दिनहरूमा यहाँका शिव 87 8का हामी जस्ता सामान्य जनताहरूले के कस्ता खालका राहत मिल्छन् भन्ने कुरा उहाँसँग केही कुरा म तपाईँहरू समक्ष जानकारी राख्नेछु भन्दै उहाँलाई फेरि पनि अब आउने दिनहरूमा कस्ता कस्ता राहतहरूको योजनाहरू वार्ड कार्यालयबाट हुँदैछन् भन्ने कुरा उहाँ समक्ष म सोध्न चाहन्छु।
अब समग्र रूपमा वार्डबाट सेवाग्राहीलाई हुने सुविधामा केही परिवर्तन गर्न खोजिरहेको छु।
हजुर
र अब खास कुरो शिव 87मा अन्य वार्डहरूभन्दा यहाँ चाहिँ धेरै समस्याहरू छन्, धेरै जनसङ्ख्या भएको कारणले मैले अरू वार्डले भन्दा पहिलोचोटि नै भने धेरै भिन्न खालको चाहिँ कार्यक्रमहरू घोषणा गरेको छु र त्यो चाहिँ अबको आर्थिक वर्षमा लागू हुनेछ।
हजुर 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 हजुर
र त्यो सँगसँगै अन्य थप योजनाहरू पनि अब सडक बत्तीका कुराहरू छन् होइन, ढल, यहाँ चाहिँ ढलको व्यवस्थापन कुरो छ।
हजुर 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 हजुर
झिलझिले बजारलाई व्यवस्थित बनाउन चाहिँ अब यहाँ यो फोहोर मैलाको व्यवस्थापन छ, यहाँ बसशालाको व्यवस्थापनको लागि र सब्जी मण्डी अबको लागि पनि छुट्टै एउटा योजना बनाएर हामी लाग्नेछौँ।
हजुर हजुर हजुर
मलाई लाग्छ हाम्रो 5 वर्ष कार्यकालमा यहाँको जनताले एउटा छुट्टै अनुभूति पाउनुहुनेछ।
हजुर छुट्टै किसिमको। हजुर हजुर
त्यसको साथसाथै आजबाट मलाई लाग्छ यो शिव 87को त पहिलो नै होला।
हजुर हजुर
अब सम्पूर्ण कर्मचारीहरूलाई, सेवाग्राहीहरू, आउनुहुने सेवाग्राहीहरूले पनि अब राष्ट्रियताप्रति हाम्रो चाहिँ झुकाव हुनुपर्छ भन्ने हैसियतले आजबाट चाहिँ राष्ट्रिय गान 10 बजी गाएर मात्रै कार्यालय प्रवेश गर्ने भनेर पनि कार्यक्रम आजबाट सुरुवात भएको म जानकारी गराउन चाहन्छु।
हजुर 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 सुरुवात भयो।
यी राष्ट्रिय गान गाइसक्ने, त्यो पछाडि सबै कार्यालय प्रवेश गरेर सेवाग्राहीलाई सेवा दिने भन्ने चाहिँ एउटा नयाँ कार्यक्रम आजबाट लागू भएकोले सुरुवात भएको म यहाँलाई।
सेवा आज सुरुवात गर्नुभयो र धेरै धेरै बधाई छ तपाईँले नयाँ खालको कार्ययोजना पनि ल्याउनु भएछ उहाँ कार्यालयमा। र अब पछिल्लो समयमा योभन्दा अगाडिका प्रतिनिधिहरूले, यहाँका मेयरहरू, यहाँका वार्ड अध्यक्षहरूले पनि यो हाम्रो क्षेत्रबाट बाटो सम्झना चोकदेखि सृजना चोक हुँदै इन्डियाको बोर्डरसम्म बाटो बनिन्छ बनिन्छ भन्दै 5 वर्षको अवधि त्यतिकै बिताएर गए। र आउने यो भावी योजना तपाईँलाई चाहिँ कस्तो खालको योजना छ, त्यो बाटो, यो क्षेत्रीय बाटो भन्ने कुरो चाहिँ तपाईँले यो कुरामा अलिकति जनतालाई प्रश्न दिनु पर्यो।
होइन, अब क्षेत्रीय बाटोको हकमा
हजुर
प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि काम भइरहेको छ, तपाईँले देख्नु भएको छ।
हजुर हजुर
र मलाई लाग्छ यो 79-80को उसमा सम्झना चोकको बाटो कालोपत्रे निरन्तर रूपमा अगाडि बढ्छ जस्तो मलाई लागेको छ र यो बढ्छ नै।
हजुर बढ्नु पऱ्यो त हजुर जस्तो प्रतिनिधिले गर्नुपर्ने हो है।
यो प्रदेश सरकारबाट मलाई लाग्छ प्रदेश सरकारबाट योजना छनौट भएको छ भन्ने मैले पनि अब सुनेको छु होइन।
हजुर
र यसलाई अब अधुरा कालोपत्रेको कामहरूलाई अब प्रदेश, सङ्घीय सरकार र कति कार्यक्रम यसपालि नगरमा छिराउन सकिन्छ, नगरबाट पनि निरन्तर हुने कुरोमा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
हजुर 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 हजुर। र यो तपाईँले भनिराख्दाखेरि यो कुरोहरू तपाईँले पनि यो सडकलाई चाहिँ अलिकति केही प्राथमिकता दिनुहुन्छ भन्ने कुरा घाइँघुइँ पनि सुनिएको थियो, यो कुरा साँचो हो कि यो केही सुन्न मात्रै आएको?
अब यस्तो विशेष मैले यहाँको सडकको समस्याहरू धेरै छन्, मैले बुझेको छु, आफैले पनि हेरेको छु।
हजुर हजुर
त्यसैले यो सडकको कुरोमा सडक, पुल, पुलेसो, कलभर्ट, यी नालाको कुराहरूमा मेरो अत्यन्तै
हजुर हजुर हजुर
यो बारेमा मैले आफै पनि अध्ययन गरेकोले म निरन्तर लाग्नेछु।
हजुर
यसमा यो काम बाटोको काम अवश्य नै हुनेछ, अब मैले देखाएको छु, तर कति गर्न सकिन्छ भन्ने कुरो हो।
हजुर
र यसमा चाहिँ सबैलाई आग्रह अनुरोध गर्दछु, मैले वार्डबाट सक्ने वार्डबाट, नगरबाट सक्ने नगरबाट, प्रदेश र सङ्घीय सरकारबाट हुने कामहरूमा म निरन्तर लाग्नेछु।
हजुर हजुर हजुर
र मैले भनिसकिनँ, अब यसलाई धेरै भन्नु हुँदैन, काम गरेर देखाउनु पर्नेछ।
हजुर हजुर हजुर
र 5 वर्षमा यहाँको 8 नम्बरवासीले केही परिवर्तनको महसुस गर्ने म वाचन बनाउँछु।
र यहाँका आजका यहाँ हाम्रा जनताहरूले पनि युवा नेता होइन तपाईँलाई धेरै नै होइन धेरैबाट सुनिएको छ, केही गर्नुहुन्छ किनभने युवा जोस जाँगर भएको हाम्रो उम्मेदवार नेता अहिले यहाँ प्रतिनिधि यहाँ विजय हुनुभएको छ भनेर धेरै मैले यो कुराहरू होइन टोल टोलमा सुनिरहेको अवस्था छ। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब चुनावमा उठ्दै गर्दा, भोट माग्दै गर्दा, जनताको समस्याहरूलाई हेर्दै गर्दा धेरै वार्डबाट पनि काम गरिन सकिन्छ भनेर बोलेर वचन पनि दिएको अवस्थामा, तर यो पटक नगरबाट हुने वार्डलाई हुने विकास बजेट अत्यन्तै कम, भनेको जस्तो भएको छैन। अरू गाउँपालिका नगरपालिकाले 1 करोडभन्दा माथि प्रत्येक वार्डलाई बजेट विनियोजन गरेको थियो, तर योपल्ट शिव 87ले पहिलाकै को जस्तो थोरै मात्रा बढाएर अब 70 लाख मात्रै विनियोजन गरेको छ। अब त्यसमा म अत्यन्तै खेद प्रकट गर्छु। अब भनेको जस्तो बजेट छुटेको छैन। यो कुरो तमाम अब यो युट्युब च्यानल मार्फत पनि म सम्पूर्ण जनताहरूलाई, 8 नम्बरवासीलाई सुनाउन चाहन्छु। त्यस मानेमा पनि कति सकिन्छ म निरन्तर काम गर्नेछु।
हजुर, अब तपाईँसँग आज यो हाम्रो कुराकानी भयो केही अब यहाँका अब विकासको सम्बन्धी होइन, यसै क्रममा हामी फेरि पनि यहाँका मेयरसँग पनि हामी केही कुराकानी पछिल्लो समयमा गर्ने नै छौँ। र त्योभन्दा अगाडि तपाईँभित्र तपाईँमा रहेको विकासको भावनाहरू कस्ता कस्ता छन् भन्ने कुराहरू पनि दर्शकमा तपाईँले बताइसक्नुभयो। र तपाईँलाई म जाँदा जाँदै एउटा कुरा चाहिँ भन्न चाहन्छु, हाम्रो शिव 87 8 पुरानो 2 नम्बर भनौँ होइन, त्यहाँनिर एकदम 4-5 घर एकदम पीडित रहेछ, बाढी पीडितको अहिले जोखिमपूर्ण स्थितिमा पुगिरहेछ। तपाईँले पनि त्यो अवलोकन गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँका बासिन्दाबाट बुझ्यो। त्यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यस विषयमा मैले भिडियो पनि तयार पारेको थिएँ योभन्दा अगाडि।
अहिले 8 नम्बरको बाढी पीडितको समस्या, जस्तै 87 खोलाको कटानको समस्या, झिलझिले खोलाको कटानको समस्या लगायत धेरै समस्याहरू छन्। बनेनी खोलाको कटानको समस्या छन्। त्यो कटानको समस्यामा पनि मैले आवाज उठाइरहेको छु र मैले हेरिरहेको छु। म आफै पनि झरी पर्ने, त्यो पानी पर्ने बित्तिकै दौडेर सबै ठाउँ पुगेको छु। एउटा त्यो समस्या छ। र 8 नम्बर बस्ने अति विपन्न परिवारलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसमा पनि मेरो ध्यान जानेछ। र विशेष अब यहाँ अव्यवस्थित सुकुम्बासीका समस्या छन्, यो सुकुम्बासी समस्यालाई हल गर्दै अब के गरेर हुन्छ 8 नम्बरलाई मा रहेका सम्पूर्ण अव्यवस्थित बसोबास सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्नेमा मेरो जोरदार पहल हुनेछ। र खास कुरो चाहिँ अब शिक्षाको कुरोमा 8 नम्बरमा 4टा विद्यालयहरू छन्। भगवती आधारभूत विद्यालय र अरुणोदय प्रावि, झिलझिले माध्यमिक विद्यालय र सरस्वती प्रावि, यी विद्यालयहरूलाई मा पढ्ने नानीहरूको शैक्षिक गुणस्तर कसरी बढाउन सकिन्छ र ती विद्यालयहरूलाई संस्थागत विद्यालयहरू सोचेर कसरी बनाउन सकिन्छ भन्ने चाहिँ मेरो अत्यन्तै मेरो इच्छा र चिन्ता छ। त्यसमा नै मैले सबै विद्यालयका र शिक्षक प्रतिनिधिसँग पनि एक छलफल गरिसकेको छु। र आजै मात्रै यस झिलझिले बजारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर झिलझिले टोल विकास समिति गठन गरेको कुरो पनि म जानकारी गराउन चाहन्छु। र विशेष मेरो 5 वर्ष कार्यकालमा शिव 87 8 नम्बर रहेका सम्पूर्ण विपन्न परिवारसँगको दुःख सुख मैले बुझेको छु। उहाँहरूको सधैँ साथ रहनेछु र विकासको कुरोमा मेरो सबै कुरो पहल हुनेछ। र मेरो इच्छा छ शिव 87 8 नम्बरलाई एउटा नमुना वार्ड बनाउने इच्छा छ।
हजुर, धन्यवाद तपाईँलाई। र अन्त्यमा तपाईँलाई म के भन्न चाहन्छु भने हेरिराख्ने दर्शकवृन्दलाई तपाईँको अन्तिममा तपाईँको भनाइ के रहेको छ भने भन्न सक्नुहुन्छ?
सम्पूर्ण 8 नम्बरवासी, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा लगायत सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने सम्पूर्णमा यहाँहरूलाई म विशेष त के भन्न चाहन्छु भने अब म भर्खरै मात्रै निर्वाचित भएर आएको छु र मलाई लाग्छ तपाईँहरूले जति आश गर्नुभएको छ म प्रति होइन, त्यसमा मेरो जोरदार पहल हुनेछ र तपाईँहरूसँगै सधैँ दुःख सुखमा रहनेछु। र यो मेरो पहिलो राजनीतिक प्लेटफर्म हो। त्यस कारणले पनि 8 नम्बरलाई एउटा नमुना वार्ड बनाउन मेरो पहल हुनेछ र तपाईँहरूको अप्ठ्यारो कुराहरू, तपाईँहरूलाई परेका दुःख सुखहरूमा को लागि साथ दिन मेरो जहिले पनि वार्ड कार्यालय ढोका खुल्ला हुने पनि यहाँहरूलाई वचन गर्दै यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरू अन्त्य गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हाम्रा युवा नेता सन्तोष फ्यादेन हुनुहुन्थ्यो, शिव 87 8का वार्ड अध्यक्ष। र त्यसै गरी आज यो झिलझिले बजार प्रहरी थानादेखि तलतिर यो ओजी क्याफेलाई पनि यस हाम्रो यो स्थान उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू समक्ष फेरि पनि कुनै कुनै दिन अर्को भिडियो लिएर आउने बाचा गर्दै आज तपाईँहरू समक्ष बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।